प्रदेश नम्बर 1 को प्रसिद्ध पर्यटकीय क्षेत्रको रूपमा चिनिन्छ कोशी टप्पु। वार्षिक करिब 13,000 पर्यटक कोशी टप्पु अवलोकन भ्रमणका लागि पुग्छन्। तर संचार अभावमा भ्रमणमा जाने पर्यटकदेखि स्थानीय बासिन्दाले समेत सास्ती खेप्ने गरेका छन्।
ओकरा ओहि समयमे संचारके युग छै, संचार होना अति आवश्यक छै, लेकिन ई संचारके टावरके अभावमे भेल समस्याके समाधान समुचित निकाय या प्रशासक तक नहि पहुँच सकै छै, जाहि दुआरे समय पर प्रशासक हमरा सबके कोऑपरेट नहि कए सकै छै। ताहि दुआरे कोशी टप्पूके सन्दर्भमे या बफर जोनके संरक्षित करैके उद्देश्यमे सबसँ अहम भूमिका संचारके छै। आ एहिठाम अविलम्ब ई दूरसञ्चार टावर बनल जाय, सर्वसाधारणके हैसियतसँ हमर ई अनुरोध छै।
विश्व रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्र कोशी टप्पुमा देशका ठूला संस्था नेपाल टेलिकम र एनसेलले पनि संचार सुबिधा उपलब्ध गराउन चासो दिएका छैनन्। संचार सम्पर्क नहुँदा दैनिक कामकाजमा समेत कठिनाई आइपरेको कोशी टप्पु आरक्षका कर्मचारी बताउँछन्। संचार सुबिधा नहुँदा दैनिक इमेल गर्न र कुनै कुराको जानकारी लिन समेत कर्मचारीलाई सदरमुकाम इनरुवा पुग्नुपर्ने बाध्यता छ। आरक्षको कार्यालय जंगलको छेउमा भएकाले वन्यजन्तुले आक्रमणको प्रयास गर्दा पनि उनीहरू सुरक्षाकर्मीलाई खबर गर्न सक्दैनन्।
सम्पर्क नहुँदाखेरि त अप्ठ्यारो भइहाल्छ नि। अब यता त्यो सम्पर्कै नहुन थालेपछि त अब तपाईँलाई अप्ठ्यारो, धेरै अप्ठ्यारो महसुस हुन जान्छ।
अनि कसरी गर्नुहुन्छ त?
अब त्यो अब हामी अब के अरे अब सबै ठाउँमा अब त्यो लाग्दैन, अब कति ठाउँ कुनै कुनै ठाउँमा लाग्छन्, अब त्यही ठाउँबाट चाहिँ गयो गऱ्यो, त्यस्तै त हो। यो चाहिँ के अरे पहिले अब भएको होला, पहिलेदेखि भएको हो, यिनीहरू रोकेको, अब यो के कारणले रोकेको भनेर म यहाँ भर्खरै हालसालै आएको त त्यो मैले यो बुझेको पनि छुइनँ, त्यो जानकारी पनि मलाई त भएन।
आरक्षमा संचार सुबिधा नहुँदा कुनै कार्यक्रमका लागि अतिथि बोलाउन र कुनै पनि जानकारी विभागमा पठाउन कर्मचारीहरू इनरुवा नै पुग्नुपर्छ। आरक्षका कर्मचारीका अनुसार नेपाल टेलिकमको क्षेत्रीय कार्यालय विराटनगरले सुरु गरेको टावर निर्माण कार्य पनि पूरा नहुँदै अलपत्र छ।
र यस कार्यालयमा सञ्चारको सिलसिलामा धेरै अप्ठ्यारो भइरहेछ। कार्यालय कार्य सम्पादनमा यहाँको कुनै इमेल अथवा कुनै चिठी पत्रहरू बाहिर तुरन्त पठाउनु पर्दाको अवस्थामा यहाँ टावर टेलिकमको टावरले नटिपेर यो त्यो चिठी पत्रहरू तुरन्तै इमेलबाट पठाउनको लागि बाहिर इनरुवातिर अथवा टावर पुग्ने ठाउँ प्रकाश पोस्ट छेउतिर त्यतातिर पुग्नुपर्ने अवस्था रहेको छ।
स्थानीय बासिन्दा, कर्मचारी र अवलोकन भ्रमणका लागि पर्यटक सबैका लागि कोशी टप्पुमा संचार सुबिधा अपरिहार्य छ। सरकारले यसबारे ध्यान दिन सके स्थानीयवासी र कर्मचारी त लाभान्वित हुन्छन् नै, कोशी टप्पु पर्यटकका लागि समेत थप आकर्षणको क्षेत्र बन्न सक्छ। अजित कुमार झा, सुनसरी।